नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिका मातहतका वडा कार्यालयले गरेका विभिन्न विकास निर्माण एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँलाई सुन्दर बनाउने, सुरक्षित बनाउने अभियानमा काठमाडौँ महानगरपालिका अनि मातहतका वडा कार्यालयहरू जुटिरहेका छन्। त्यसका लागि र सुरक्षाका लागि नेपाल प्रहरीसँगको साझेदारिता पनि कायमै छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले वडा क्षेत्रभित्र र वडा पेरिफेरीमा सुरक्षालाई मजबुत बनाउनको लागि के कसरी सहकार्य गर्न सकिन्छ, नागरिक समाजको भूमिका के हुन सक्छ, कसरी समाजलाई महानगरलाई सुरक्षित बनाउन सकिन्छ भन्ने विषयमा नागरिक सुनुवाई कार्यक्रम सम्पन्न भएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11ले शान्ति सुरक्षा सम्बन्धी नागरिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। समुदाय प्रहरी साझेदार शान्तिपूर्ण एवं सुरक्षित समाज भन्ने मूल नारा सहित प्रहरी वृत्त सिंहदरबार सामुदायिक सेवा केन्द्र घट्टेकुलो सामुदायिक प्रहरी समेतको सहकार्यमा सार्वजनिक सुनुवाई सम्पन्न भएको हो। बागमती प्रदेशका पूर्व पर्यटन तथा संस्कृति मन्त्री दिपेन्द्र श्रेष्ठले तिनै तहका सरकारले जनतालाई पूर्ण सुरक्षाको अनुभूति गराउने काम प्राथमिकतामा राख्नुपर्ने बताउनुहुँदै काठमाडौँ महानगरपालिकाको प्रत्येक टोल टोलमा सीसीटीभी जडान गर्ने हो भने आपराधिक क्रियाकलापहरू घटेर शान्ति सुरक्षा पूर्ण रूपमा कायम हुने धारणा राख्नुभयो।
प्रमुख एजेन्डाको रूपमा चाहिँ नि राज्यले लिनु पर्यो। अहिले बजेट निर्माणको क्रममा छ काठमाडौँ महानगरपालिका पनि, प्रदेश पनि र सङ्घीय सरकार पनि। यो तिनै चरणको सरकारले अब आइडेन्टिफाई गर्नु पर्यो जनतालाई सहज रूपले कसले चाहिँ प्राथमिकता दिने। यो सीसीटीभी सर्भाइलेन्स अहिलेको पहिलो शान्ति सुरक्षाको पनि पहिलो चाहिँ नि सिँढी भएको छ। यसलाई महानगरपालिकाले गर्ने हो कि अब यो बृहत छलफल हुनु पर्यो। अझ मलाई लाग्छ महानगरपालिकाले राख्ने हो भने वडा वडामा बजेट दिनु पर्यो। अब काहीँ काहीँ मैले देखाएको छु वडा अध्यक्षज्यूहरूले अलिअलि ल्याएर राख्नु भएको हुन्छ, यति दबाब छ त फलाना टोललाई हाल्ने यहाँ नहाल्ने भन्ने दबाब हुन्छ। अब बिचरा पैसा भएदेखि वडा अध्यक्षलाई पनि सबै ठाउँमा झुन्डाउनु त रहर छ, घर घर पछि झुन्डाउनु पनि रहर छ। त्यो कारणले के छ भने तर महानगरपालिकाले मेन कुरो चाहिँ नि अहिले हाम्रो बालेनजी आउनु भएको छ जुझारु व्यक्ति, उहाँले प्राथमिकता दिएर यसपालिको आउने बजेटमा चाहिँ सीसीटीभी सर्भाइलेन्सेसलाई महानगरभित्र चाहिँ नि लगाउँछु भन्ने यो एउटा प्रण गर्नुभयो भने 90% शान्ति सुरक्षाको समस्या चाहिँ त्यहीँ समाधान हुन्छ।
सार्वजनिक सुनुवाई कार्यक्रममा बोल्नुहुँदै काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तण्डुकारले 11 नम्बर वडा सिंहदरबारको अगाडि भए पनि सुरक्षाको हिसाबले त्यति सुरक्षित नरहेको बताउनुभयो। काठमाडौँ देशकै राजधानी भएका कारण यहाँ 77वटै जिल्ला मात्र नभई अन्य देशका नागरिकहरूको पनि आवागमन हुने भएकाले काठमाडौँमा सवारी साधनको चाप अत्याधिक भएको बताउनुहुँदै वडा अध्यक्ष तण्डुकारले नागरिकको सुरक्षाका लागि स्थानीय तह र प्रहरी बीच निरन्तर समन्वय आवश्यक रहेको बताउनुभयो।
हाम्रो वडा 32 वडाभित्रमा तपाईँको चोक छ, के अरे यो चौकी छ, यी चौकीभित्र वडाध्यक्षसँग सल्लाह गरेर त्यहाँको समुदायसँग कुरा गरेर कहाँ कहाँ राखेर हुन्छ त, कहाँ कहाँ राख्नुपर्ने रहेछ भन्ने कुरो एउटा चाहिँ तपाईँले खाका तयार पार्नु पऱ्यो। 1000वटा राख्ने हो कि 200 राख्ने हो कि 10वटा राख्ने हो, के खाका हुन्छ भनेर त्यो बेलाका अनि त्यो चौकी चौकी पुलिस साथीहरूले के गरेको छ भने कहाँ कहाँ राख्नुपर्छ भन्ने कुरो उहाँले लोकेसन गरेको छ। त्यो अनुसारले हामीले गरेका पनि छौँ। त्यो गर्नुको लागि के गर्यो भने हाम्रो महानगरपालिकाले उहाँले चाहिँ नि कति 12 लाख 12 करोड कि 10-13 करोड मागेको थियो। त्यो बेला चाहिँ काम सिध्याउँदै गऱ्यो भने त्यो बेला 5 करोड रुपियाँ हामीले महानगरपालिकाले पुलिसलाई डिआइजी कमिटीलाई जिम्मा लगाइदियो। अनि हामीले के गर्यौँ भने जहाँ जहाँ हामीले राख्नुपर्ने राख्दै जानु भन्दाखेरि त्यो पनि फेरि राख्दाखेरि पनि उहाँ पुलिसले आफै मनखुसीले राखेन होइन, हामीसँग सोधेर हामीले सोद्धाखेरि पनि कहाँ राखेर हुन्छ भने हेरे मात्र हुन्छ।
सोधेका पनि यहाँ अब फेरि सिसिटिभी राख्नलाई फेरि लट्ठा पनि चाहियो, लट्ठा नभए ठाउँमा राख्नु पनि भएन। फेरि अर्को एउटा के कुरा भने हामीले पैसा दिई हामीले सिसिटिभी राख्नलाई हाम्रो चाहिँ चेक गर्ने हाम्रो चाहिँ अधिकार छैन। त्यो अधिकार कोसँग छ भने पुलिससँग मात्रै छ। अनि पुलिसले फेरि के गर्नुपर्छ भने मेरो त्यो 10वटा सिसिटिभी क्यामेरा राखेर कसैको घरमा राखेर त्यो मोनिटर हुँदैन।
वडा अध्यक्ष तण्डुकारले प्रहरीले असुरक्षित ठाउँको पहिचान नगरी सीसीटीभी जडान गर्दा आपराधिक क्रियाकलाप न्यूनीकरण हुन नसक्ने बताउनुहुँदै स्थानीय तहसँग समन्वय गरेर आवश्यक ठाउँमा मात्र क्यामेरा जडान गर्नुपर्ने बताउनुभयो। उहाँले नागरिकहरूले पनि आफ्नो समस्या सम्बन्धित निकायहरूलाई तत्काल सुनाउन सकेमा समस्याको समाधान छिटो छरितो हुन सक्ने बताउनुभयो।
हामीले के गर्नुपर्छ भने वडामा राख्नु भन्दाखेरि पनि वडामा पनि हुँदैन। त्यो कहाँ राख्नुपर्छ भन्दाखेरि पुलिसले आफूले अनुकूल मिलाएको ठाउँमा या अफिसमा राख्नु सके मात्र हुन्छ। होइन भनेदेखि हामीले सिसिटिभी राख्दैमा सिसिटिभीमा देख्दैमा त्यो पुलिसले चोर्ने। अब हाम्रै वडामा सबै देखेछ, सिसिटिभीमा सबै देखेछ, कुन बेला चोरेको छ, कस्तो मान्छे आएको छ, गएको छ, आएको छ, ती सबै हुँदाखेरि रिपोर्ट दिँदाखेरि पनि त्यो मैले पनि समात्न सकेन, यसमा दुःख छ। हाम्रो पुलिसलाई पनि त्यो पुलिसलाई पनि हामी भन्न गयौँ, सबै हुँदा हुँदा हामीले मेरो घर अगाडि दुईवटा चाहिँ नि के भन्छ त्यो ढक्कन चोरेर ल्यायो, रिक्सा लिएर आयो, दुईजना आयो, काँटा राख्यो, थपक राख्यो, देखि सबै हेरी, तर कहाँ छैन। अब अनि त्यो कहाँ बेच्छ त यिनीहरूले भन्दाखेरि हामीले खवाडी तिरेर त लाना साथै उनीहरू टुक्रा टुक्रा राखेर राखेर बेचिदिनु पऱ्यो। अब हेर्नुहोस् न, हामीले तिर्दाखेरि कमसेकम 20,000 13,000देखि 20,000 तिर्नुपर्छ। एउटा मान्छेले भन्छ एउटा ढक्कन भन्छ, अनि त्यो ढक्कन किन्नलाई फेरि मसँग अधिकार छैन। अधिकार किन्नलाई त्यो ढक्कन यसरी चोरेर लगिसकेपछि भनेर हामीले महानगरपालिकामा न्यु रिपोर्ट दिइसकेपछि त्यो ढक्कन राख्न पाइन्छ। मैले आफैले वडामा पैसा छ त्यो ढक्कन किनेर राखिदिएँ। अहिले हामी नागरिकको के छ भने ढक्कन चोरेर लग्यो भने तँलाई 10 दिन भइसक्यो किन्न राखे भन्छ, त्यो सही हो। तर हामीले त्यो तुरुन्तै ढक्कन चोरेर मेरो खल्तीको पैसा झिकेर राख्नु चाहिँ मेरो चाहिँ पाइँदैन। यदि मैले राखे पनि मेरो पैसा पाउँदैन, म आफैले खर्च गर्नुपर्छ। त्यसले गर्दाखेरि अघि हामीले हाम्रो आशाले भने जस्तै तपाईँहरूले पनि के गर्न सक्नु पऱ्यो भनेदेखि खालि यस ठाउँमा आएर मात्रै यस्तो ठाउँमा चाहिँ तपाईँहरूले बोल्नलाई हामी चाहिँ ठाउँ दिएकै हो, तैपनि हाम्रो वडामा तपाईँको वडामा जोसुकै होस्, त्यहाँ बालमा बस्ने होस् चाहे सुकुम्बासी होस् जोसुकै होस्, ती आएर चाहिँ मेरो टोलमा म बसेको ठाउँमा यो समस्या छ भनेर हामीले जानकारी चाहिँ हुनैपर्छ कि।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 की वडा सदस्य आशा रौनियारले नागरिकहरूलाई सुरक्षाको अनुभूति दिनका लागि प्रहरीसँग समन्वय गरेर वडाबाट निरन्तर काम गरिरहेकाले नागरिकहरूलाई उत्पन्न हरेक समस्याहरू वडामा जानकारी गराउन आग्रह गर्नुभएको छ।
महानगरपालिकाले 32 वडामा व्यवस्था भएको छ। यो 32 वडामा यो कुनै पनि आफूलाई समस्या लागेको समस्या तपाईँहरूले वडामा आएर राख्न सक्नुहुन्छ र निवेदन लेख्नलाई ल कसले लेखिदेला, कागजपत्र कसले तयार गरिदेला भन्ने पिर गरिराख्नु पर्दैन अब, किनभने कानुनी सहजकर्ता बहिनीको काम हो। उसले चाहिँ सबै समस्याहरू बुझ्ने, उसले निवेदनहरू लेख्ने, सबै निवेदनहरू लेखिदिइसकेपछि के समस्या रहेछ, कसो समस्या रहेछ भनेर त्यसपछि हामी महिला सञ्जालको सबैजना सदस्यहरू सबै हामी 7 जनाको कमिटी हुन्छ। हामीहरू बसेर चाहिँ के समस्या छ, कस्तो समस्या छ, यो प्रहरीमा पठाउनु पर्ने हो कि यो अदालतमा पठाउनु पर्ने हो कि यो चाहिँ मेलमिलापबाट चाहिँ यहीँ नै यसको समस्याको निरूपण हुन्छ कि भन्ने कुरा कामको थालनी गरिएको छ। यो कुरा चाहिँ वडामा आएर हजुरहरूले आफूलाई लागेको समस्याहरू चाहिँ आएर वडामा भन्न आउनु पर्यो। त्यो भन्न आइसकेपछि कस्तो खालको हो, के हो, हामीले के गर्न सक्छौँ भनेर अहिले चाहिँ हामीले गर्न सक्छौँ नि त, सबैलाई थाहा नै छैन यो कुरा। त्यही भएर यो मेलमिलापकर्तामा पनि हामीले कस्तो दुवै पक्षको कुनै समस्या छ भने हामीले एक ठाउँमा राखेर उहाँहरूको समस्या के हो र कसरी त्यसको निरूपण गर्ने भनेर दुवै पक्षलाई हामीले राखेर धेरै नै मेलमिलापहरू भइराखेको 32 वडामा र महानगरपालिकाको न्यायिक समितिमा पनि धेरै यस्तो मेलमिलापहरू भइराखेको, समस्या समाधान भइराखेको म जानकारी गराउन चाहन्छु।
सामुदायिक सेवा केन्द्र घट्टेकुलोका अध्यक्ष टंकबहादुर श्रेष्ठले समाज जति परिवर्तन हुँदै गयो उति नै आपराधिक क्रियाकलापहरू बढ्नु निकै दुखद भएको बताउनुहुँदै सामुदायिक सेवा केन्द्रले समाज र नागरिकको सुरक्षाका लागि निरन्तर लामो समयदेखि काम गरिरहेको बताउनुभयो।
राम्रो मान्छे चाहिन्छ, हाम्रो मान्छे होइन। फटालाई फटै भन्नु पर्यो, चोरलाई चोरै भन्नु पर्यो। तपाईँ हामी सचेत बन्नु। त्यसकारण अब अलिकति सामुदायिक प्रहरीमा मैले अब करिब करिब 59बाट कति वर्ष भयो म बसेँ होइन। त्यसकारण धेरै सुधार्नलाई प्रहरीलाई समाजले र जनताले राम्रो दृष्टिकोणले हेर्दैन थियो त्यतिखेर। हामीलाई त के भने यो परिवर्तनकारी शक्तिले हामी गोली ठोक्छौँ भन्थे हामीलाई, तिमीहरू चाहिँ हाम्रो जासुस हौ भन्थे। तर हामीले समाजको लागि अगाडि बढ्दाखेरि हामीलाई जासुस भने हाम्रो 6 नम्बर वडा अध्यक्षले त गोली नै ठोके, प्रहरीको एउटा चाहिँ नि कर्मचारी नै मारियो त्यो। त्यसकारण हामी सचेत बन्नुपर्छ र प्रहरीसँग हातेमालो कार्यक्रम गरेर हामीले धेरै त्यस्ता चाहिँ नि भनौँ न शान्ति सुरक्षा लगायत अब विकृति लगायत सबैलाई हामीले सुधार गर्ने काम हामीले त गरेका छौँ। कुनै पनि गाडीले गल्ती गर्यो अरे अनि सिटी बजाउने अनि ट्याक्क बिचैमा रोक्ने अनि पछाडि ट्राफिक जाम आफैले गर्ने हो के। यो सुधार्नु पर्यो नि तपाईँहरूले। मैले धेरै ठाउँमा देखेको छु। अब सिटी बजायो त्यसले रोक्छ, त्यही बिचैमा रोकेर पछाडिपट्टि लाइन हुन्छ हेर्नुहोस्, अनि ट्राफिक पनि अगाडि आएर यसरी उभिएर बस्दिन्छ। यस्तो हो। यसले तपाईँहरूलाई राम्रो गर्छ, समाजलाई राम्रो गर्छ। मैले धेरै देखेको छु।
सार्वजनिक सुनुवाई कार्यक्रममा सहभागीहरूले आआफ्ना प्रश्न, गुनासा, सुझाव तथा मागहरू राख्नु भएको थियो। अधिकांश सहभागीहरूले कोठा भाडा सम्बन्धी समस्या, चोरी तथा आपराधिक क्रियाकलाप, पार्किङको समस्या लगायतका समस्या समाधान गरिदिन माग गर्नुभएको थियो।
अनि अर्को कुरा चाहिँ यो भट्टीको पसलमा चाहिँ हाम्रो अनामनगरबाट चेकिङ आउनुहुन्छ नि कुनै कुनै समयमा। मलाई लाग्छ त्यो चेकिङको बेला चाहिँ आफ्नो चिनेको पसललाई चाहिँ चेकिङ नगर्ने र नचिनेको पसललाई चाहिँ चेकिङ गरेर पखाइदिने, त्यस्तो नि गरेर त्यो चाहिँ सबैलाई सम्मान एकपूर्व हुनु पऱ्यो मेरो भनाइ चाहिँ। र प्रहरीहरूले पनि अब अनुसन्धान गर्ने बेला सबैलाई सम्मान एकपूर्व दिनु पऱ्यो। अब एउटा चाहिँ अब ठुलो मान्छे हेर्दाखेरि चाहिँ अब हुने खाने देखेपछि त्यसलाई बोली अर्कै, अनि यो तल्लो लेभलको छ भने चाहिँ त्यसलाई बोली अर्कै गर्नु भएन क्या।
त्यो गुनासो अहिलेदेखिको गुनासो होइन, धेरै पहिलेदेखिको गुनासो हो। अब हामीमा सम्बन्ध प्रहरीको होस् या वडाको होस् या त्योभन्दा माथिल्लो तहको सरकारी निकायको होस्, सबै मिलेर नै एउटा बलियो समाज बनेको हुन्छ जस्तो लाग्छ। हामी त्यही समाजका सभ्य सुसंस्कृत सदस्य हुने प्रयास हामीले गरिरहेका हौँ, गरिरहेका छौँ, जबसम्म सक्छौँ गर्छौँ।
म धनी भए भनेर होइन, म को हो म के हो भनेर चिन्न सक्नु पर्यो अनि बल्ल अरूलाई भन्नु पर्यो। आफ्नो घर राम्रो बनाउनुहोस् न, बलियो बनाउनुहोस् न। तपाईँको जस्तो अघि एउटा यहाँ दिदीले भन्नुभयो चाहिँ के अरे मेरो पसल चोरी भयो, त्यसको सर त्यसको ऊ चाहिँ कहाँसम्म पुग्यो त, त्यसको प्रोसेस कहाँ गयो त भनेपछि उहाँ त अहिले पीडित हुनुहुन्छ नि। तर सामुदायिक प्रहरी साझेदारी नागरिक सुनवाई मात्रै भयो, तर प्रहरीले उहाँलाई दिनुपर्ने केही पनि दिएन।
गाडीहरू यहाँ ट्याक्सीहरू चल्छन्, मोटरसाइकल आउँछन् र यी कुराहरू त ठुलो आवाजले एकदम डिस्टर्ब हुने गरिकन मोटरसाइकल स्पिडमा आउँछ, त्यो कन्ट्रोल हुनु पर्यो भनेर मैले भनेको थिएँ। यो सम्बन्धी सुनवाई भएन। यो कुरालाई अलिक सिरियसली लिनु पर्यो प्लिज, किनभने बुढापाकाहरू मान्छेहरू त्यहाँ हिँडिरहेको हुन्छ, उनीहरूलाई एकदम छोएर जाने अवस्था हुन्छ र म आफैले पनि अस्ति छोएर गयो भन्दाखेरि।
काठमाडौँ महानगरपालिका देशकै राजधानी र बढ्दै गइरहेको जनघनत्वका कारण आपराधिक घटनाहरू बढ्दै गइरहेका छन्।
जसकारण काठमाडौँ महानगरपालिकाका सबै वडाहरूले जनताहरूले कतिको सुरक्षाको महसुस गरिरहेका छन्, समस्याहरूको जानकारी लिन र समस्या समाधान गर्ने उद्देश्यले प्रहरीसँगको समन्वयमा नागरिक सुनुवाई कार्यक्रम गर्दै आइरहेका छन्।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। काठमाडौँ महानगरपालिकाको गतिविधि समेटेर तयार पारेको कार्यक्रम हाम्रो काठमाडौँ मात्र नेपाल टेलिभिजनमा हरेक दिन साँझ 6:25 बजे र पुनः प्रसारण बिहान 10 बजे हेर्न सक्नुहुनेछ। अनि यहाँहरूले आफूलाई चाहेको बेलामा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँ सामाजिक सञ्जाल फेसबुक र युट्युबबाट जुनसुकै बेला पनि हेर्न सक्नुहुनेछ। आजलाई भने नमस्कार।